मैले राइड गरिरहेको छैन र मोटो भ्लग पनि होइन, स्कुटर पनि देखिनेवाला छैन। So same same but different, no money no honey. खै कहाँ छ सेम? अति this is too much है। यो के अझै के के हुन बाँकी छ? कस्तो रमाइलो।
एक्सप्लोर गर्नुभयो।
यो दाइ पापी दाइ।
भयो भयो अब
आतिनु भयो भयो
भयो, आतिनु भयो।
Hello and namaste everyone, this is Laxmi Shrestha and welcome back to my channel Laxmi Explorers. So I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ, किनभने मैले राइड गरिरहेको छैन र मोटो भ्लग पनि होइन, स्कुटर पनि देखिनेवाला छैन। सो आजको भ्लग चाहिँ अलिकति किन फरक छ भन्दाखेरि आज चाहिँ म जाँदैछु पिकनिक। हाम्रो ब्राइट फ्युचरले चाहिँ आज पिकनिक अर्गनाइज गरेको छ अनि हामी जाँदैछौँ। म लगायत मेरो सबै कलिग र मेरो सिनियर टिचरहरू हामी सबैजना जाँदैछौँ सुकुटे रिभर साइड। अनि अहिले चाहिँ म हिँड्दैछु, हिँड्न चाहिँ म अलिकति सक्दिनँ है, भर्खरै घरबाट निस्केको। अनि देख्न सक्नुहुन्छ मेरो आवाज, तपाईँहरूले मेरो आवाजमा केही चेन्ज पाइसक्नुभयो होला। अलिकति हिँड्ने बित्तिकै चाहिँ मलाई अलिक धेरै सास बढ्छ कि, अब मतलब स्यास्या हुन्छ क्या, हिँड्न सक्दिनँ। आज चाहिँ म किन हिँड्दैछु भने अहिले आउँदा पनि राति हुन्छ नि त, सो त्यही भएर त्यहाँ स्कुटर छोडिरहन मन लागेन मलाई क्या। अनि हिँडेर जान्छु। मेरो घरबाट मेरो स्कुल भनेको 15 मिनट जतिको डिस्टेन्समा छ। अनि आन्टीहरूले मलाई फर्केर हेर्नुभयो। अनि बेलुका आउँदा पनि ओके, अब अलिक छिटै भयो भने गाडीमा आइहाल्छु, नत्र भने पठाओ अर घरबाट लिन बोलाउँछु। त्यहाँ छोडिरहनु चाहिँ मन लागेन, किनभने त्यहाँ दिउँसो कोही कोही खेलिदिन्छ, चलाइदिन्छ, यताउता गरिदिन्छ। अब आफ्नो जस्तो जे पनि माया त लाग्छ नि होइन र। सो त्यसैले अहिले चाहिँ कति 6 बज्नु लागिसक्यो। अनि सार्प 6 AM भनेको थियो होइन, तर हुनेवाला छैन। पर्यो एउटा ढिला भयो क्या। Thank you. 6:04 now. अनि म हाइवेमा निस्किसकेँ। अब 5 मिनटमा चाहिँ म पुग्छु होइन। कसको रियाक्सन के आउँदो रहेछ हेरौँ न, को को आएको छैन। जसले हिजो भनेको थियो नि सार्प 6 AM भनेर अनि स्टार्ट गर्ने, जो आउँदैन छोडेर जाने भन्नुभएको थियो। जो आउँदैन हामी छोडेर जाने, नो म्याटर what, को छुट्छ भनेर भनेको थियो होइन। सो let's see वचनको पक्का छन् कि छैनन्। मलाई छोड्यो भने नि it's okay, म दिउँसो कतै घुम्न जाउँला। तर उहाँहरूमध्ये कोही ढिला आएर ढिला भयो भने चाहिँ हिँडिसक्यो। ए 6 बजे भनेको 6 बजेर 10 मिनट हेर्दैछु भने। पानी जताततै सस्तो छ। मैले त्यहाँसम्म झोला बोकाएर उता चाहिँ किन नबोकाउनु भयो? Same same but different, no money no honey. खै कहाँ छ सेम? How छैन, उहाँको उसको हो। ए होइन क्या। सो कुरा थियो 6 बजेको, तर भयो 6:20, मैले भनेको थिएँ नि। सो ढिला आउनुको बेफाइदा भनेको चाहिँ यसरी सबैभन्दा परिन्छ। अब गाडी चढ्ने बानी हराइसक्यो, मलाई चाहिँ अलिअलि गाह्रो हुन्छ क्या। अझै पनि कतिजना आउँदै हुँदो रहेछ साथीहरू, सो एकछिन वेट गर्छौँ। भएर चाहिँ हिँड्नुपर्ने हुन्छ, किनभने कपालको प्रोटेक्ट गर्नु पर्यो नि त होइन साथीहरू। जस्तो देखिए पनि खासै मतलब चाहिँ लाग्दैन।
कोही हुनुहुन्छ कि हुनुहुन्न?
You matter. हाम्रो यात्रा चाहिँ स्टार्ट भइसकेको छ। अहिले कति बजे भन्दाखेरि 6:34। जाम तयारी भइरह।
हालत हेर्नु न गाइज, कम छ त पोल्युसन। ओ my God, अहिले हामी सृजना नगरमा छौँ सल्लाहघारी। माई रातो रातो भएर बोलिरहेको छ कि आँसु नै आइरहेको थियो। यस्तो ट्रक आइपुग्नु लाग्यो अनि अहिले चाहिँ जाम भइरहेको छ। फेरि पछाडि पनि हेर्नुहोस्, अति this is too much है। यो के अझै के के हुन बाँकी छ, तर अति आँखा पोलेर गाह्रो भएछ, केही देखिँदैन बाहिर। जाम कहिले खुल्छ अब? हामी चाहिँ अहिले पाँचखाल आइपुग्यौँ गाइस। माछा हालत हेर्नु न गाइस, लास्टमा चाहिँ मै थिएँ, त्यसैले बिस्तारै बिस्तारै जाँदैछौँ। फाइनली आइपुग्यो। ल भन्नु के भन्न मन लाग्छ? ल ल
We are here for the staff picnic.
अनि Okay, say something. भल
के बोल्या? के जथाभावी बोल्या?
होइन भ्लग भल ठाउँ यहाँ हिंसा भइसक्यो, के गर्ने होला? पुलिस चौकी कहाँ छ, खोज्न जानु पर्यो। छ यहाँ
गाडीमा कालो तलेर यहाँ हेर्नु
के के छ यहाँ? कसको
सबै
सबै लुगा हो? ल ठिक छ, होलसेलमै। तपाईँले यहाँसम्म पनि ल्याउनु पर्थ्यो क्या मलाई ब्याग बोकाएर?
हजुर
यहाँसम्म पनि ल्याउनु पर्थ्यो क्या बोकाएर? त्यहाँसम्म झोला बोकाएर उता चाहिँ किन नबोकाउनु भयो हस्बेन्डलाई?
हस्बेन्डलाई।
अँ
ओके, नेक्स्ट टाइम
ल है, ल्याउनु पर्यो। ओके ल, अब यहाँ फेरि हिंसा भन्नु लागिसक्यो, हेर्नु यहाँ हिंसा भन्नु लागिसक्यो है। अब चाहिँ हामी आइसक्यौँ अनि जाँदैछौँ। तर यो भनेको उता पछाडि पो रहेछ है। अँ तल रहेछ। भोक अलिअलि लागिसकेको छ। अनि कपाल चाहिँ हेर्न सक्नुहुन्छ यस्तो गजरङ्गै भएको छ। दिदी long time no see, hello गरिदिनु न दिदी। Hello hello. So अब जाऊँ बिस्तारै। यहाँ तल रहेछ क्या हाम्रो चाहिँ बेबी बनाना। आइडिया चाहिँ खत्रै लाग्यो के, यो आइडिया चाहिँ खत्रै लाग्यो। Okay so let's go. भित्र फेरि म्युजिक बज्दै रहेछ।
अझै म्युजिकहरू यस्तो कपिराइट लाग्छ कि अब डराउनु पर्ने बेला भएको छ होइन। सो जाम यो मलाई किन किन यो ठाउँ अलिकति फेमिलियर मतलब उ लागिरहेछ, I don't know. First time हो मेरो यहाँ होइन। हुन चाहिँ म अस्ति नै एक्लै सोलो राइड आउँदा चाहिँ अलिक पर त्यो सुकुटे मतलब चोक हुन्छ नि त्यहाँसम्म चाहिँ आएको थिएँ, तर यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। मलाई I don't know why यो प्लेस एकदमै फेमिलियर लागिरहेछ है।
and तपाईँहरूको राफ्टिङको पेमेन्टहरू केही बाँकी छ भने कि बारमा कि माथि तपाईँहरूको रिसेप्सनमा गएर पेमेन्ट पनि गरिदिनु होला है त।
केही रिजन हुनसक्छ सायद, I will find it out. फेरि कुट्नलाई बल बनाउँदै हुनुहुन्छ यहाँ।
सिकाइदिनु त भन्नु न।
अनि किन नि खोजिरहेको त मसँग?
निखोजेको छैन मैले तपाईँसँग, किन निखोज्नु?
कोहीसँग जोरी खोज्ने ठाउँ पाइने कि क्या हो तैँले?
मैले त फेरि आज कसैलाई चिन्दिनँ नि,
सो राफ्टिङ जाने ग्रुपहरू हजुरहरूको Life jacket.
कसैलाई चिन्दिनँ मैले आज। दिदिनुहोस्।
धेरै भिडियो कागज निस्केन।
नै ब्ल्याक खाम। सुके आए पनि आज हामी बगाउनेवाला छौँ तपेन्द्र सरलाई।
अनि भ्लग बनाउने
भएन, के हो यो?
के हो?
सरुदीलाई चोपाल्ने रे, हेरौँ त हामी पनि के हो यस्तो यो?
के हो यस्तो यो?
कसलाई बगाइदिने
के कसैलाई छोड्नेवाला छैन गाइस। चुन चुनके बदला लुङ्गी। अब वर्षभरिको रिफ्रेसमेन्ट भनेर ल्याउनु भयो नि त, त्यही भएर वर्षभरिको कुरालाई यहाँ आज समेटेर किन धम्क्याउँदै हुनुहुन्छ मलाई?
खिचेकै छैन क्या त्यसले यसरी
किन धम्क्याउँदै हुनुहुन्छ मलाई?
भ्लगमा गएर हेर्न जाने
बेलुका मेरो च्यानलमा हेर्नु न, लक्ष्मी एक्सप्लोरर्स।
यसको च्यानल।
के चाहिँ हाली त भनेर पुरै घर जाने बित्तिकै खै खै भनेर रिपोर्टले कहाँ बन्द हुन्छ मेरो च्यानल।
मसँग कति मान्छे छन् त त्यतिखेर
ओ हेरौँला हेरौँला।
बाटो मान्छे यस्तै हो।
र छिरिहाल्नु भयो। बेस्टु
जिग्री जिग्री जिग्री
bestie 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 बेस्टु
जिग्री।
यो घलेलाई मैले यसरी हानेर भाँचिदियो भने के हुन्छ माथिबाट हानेर तल
टु बेस्टिज टुगेदर।
ल एकचोटि एउटा बना त
ल ल ल ल ल ल ल
यस्तरी हानेर तल भाँचिदिन्छु कि मैले यसरी हानेर तर माया लाग्छ मलाई घले।
के गर्नु
गाह्रो छ।
अनि फुल हेल्दी पनि हुन्छ अनि प्लस तेल बचाउ पनि हुन्छ। मलाई अलिक हो त्यस्तो सर्लक सर्लक परेको।
यहाँ हरिदाईसँग
यो चाहिँ हामीले राफ्टिङ गर्नको लागि फर्म भर्नुपर्ने हुन्छ साथीहरू। हामीले चेन्ज गऱ्यौँ होइन, कपाल सपाल बाँधेर, अनि अब चाहिँ राफ्टिङ गर्न जानु लाग्यो। अब राफ्टिङमा अब त्यहाँको त्यो अब गाइडले भिडियो खिचिदिनु भयो भने ठिक छ, नत्र भने यति नै हुन्छ गाइज भिडियो। म राफ्टिङ गरेर आएर भेट्छु।
टन टन टन।
गाइस तपाईँहरूलाई यो के थाहा छ? भेटुकाको बच्चा। ओहो कस्तो रमाइलो। ल ठिक छ ठिक छ। एनर्जी पुगेन। त्यो पारीको चाहिँ खतरा लाग्यो गाइस मलाई। यहाँ दुईटा पिङ पनि खेल्न मिल्ने रहेछ, हाम्रोमा चाहिँ छैन। मैले आज गोप्रोहरू चाहिँ केही पनि ल्याइनँ, किनभने मैले रिस्क लिन चाहिनँ। अब त्यहाँ खसेर हरायो भने त मेरो त्यत्रो 13 जान्छ नि त, त्यही भएर मोबाइल लिएर आएको। तर यहाँ मेरो मोबाइलमा चाहिँ कस्तो कस्तो आउँछ क्या, पहिले पहिले जस्तो देखिन्छ। अनि एकछिन अब घाममा आएको थियौँ हामी, मतलब घाममा मात्र खोलामा। अनि एकछिन अब चाहिँ अब हामी जान्छौँ साथीहरू। रुल्सहरू हेर्नु होला। We are here at Sukute River Bay Resort. Oh no, sorry, beach. खोलामा त आयो कि के अरे, तर अति घाम गर्मी, अब 12 बज्न लाग्यो नि त, त्यही भएर घाम छ। अनि मलाई चाहिँ घामदेखि एकदमै गाह्रो हुन्छ होइन। अहिले एकछिनमा टाउको दुख्न बेर छैन। अब कति घन्टा हामी घाममा त बस्ने हो। जाम
सुकुटे बेच्नु सुकुटे हुन लाग्छ।
जाम। रिभर बे सुकुटे, ऐ वेयर is it? यहाँ छ। सब चल्दिउँला साथीहरू। उता गीत बजा बजा छ कि, त्यही भएर यहाँ खोलामा आएर त बोलेको कि। अब हेरौँ छ कि छैन थाहा भएन, तर भेटुका चाहिँ छ यहाँ। भेटुका बेबी छ यहाँ। Baby mangoes, where is it? कहाँ भन् जस्तो भइसक्यो। कहाँ रुखको मुनि, ए रुखको मुनि चाहिँ आएछु म। ए रुखको मुनि ऋषि मुनि भने जस्तो म पुरै रुखको मुनि शीतलको खोजाइमा खोजीमा आइरहेको छु। अनि के को रुख हो चाहिँ आइरहनु, के को तपाईँहरूलाई थाहा छ भने प्लिज भन्नुहोस्, तर मलाई थाहा छैन। अनुहार पनि कस्तो भएको पुरै रफ रफ। हल्लाइदिने पनि कोही भएन।
Okay, team, ल everyone, paddle high five, Jai Shambhu. Okay, अहिले पढाउनु पर्ने छ त्यहाँ।